मसँग चाहिँ यो तीनवटा स्पिकर छ हैन। यो चाहिँ 100 वाटको स्पिकर हो हैन, 100 वाटको स्पिकर हो, 8 इन्चको। यो चाहिँ 6 इन्चको स्पिकर, 50 40 40 वाटको स्पिकर हो, यो चाहिँ 6 इन्चको। अनि मसँग ट्विटर पनि छ एउटा हैन। मसँग चाहिँ यो तीनटा स्पिकर छ। सो मैले चाहिँ एम्प्लिफायर फिट गरिसकेको छु हैन। सो यो चाहिँ मैले चाहिँ एफएमको लागि एन्टिना हालेको हैन। सो मसँग चाहिँ यति तीनवटा स्पिकर छ। म तपाईहरुलाई चाहिँ बजाएर देखाउने छु हैन, कस्तो साउन्ड आउँछ भनेर म तपाईहरुलाई चाहिँ बजाएर देखाउने छु हैन। तपाईहरुलाई चाहिँ यो भिडियो चाहिँ मन परेमा लाइक एन्ड सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला, लाइक एन्ड सब्स्क्राइब गरिदिनु होला हैन। अनि त्यसपछि अझै म नयाँ नयाँ भिडियोहरु ल्याउँदै गर्छु, त्यो पनि हेरिदिनु होला। सो मैले चाहिँ आज चाहिँ यो कनेक्सन गरिरहेको छु अब बुफरको लागि र बुफरको सब बुफरको र स्पिकरको लागि, म लेफ्ट राइट स्पिकरको लागि कनेक्सन गर्दैछु। कनेक्सन गरेर म तपाईहरुलाई चाहिँ बजाएर देखाउने छु कस्तो बज्छ भनेर हैन। सो मैले चाहिँ कनेक्सन गरिसकेको छु सब बुफरमा सबै हैन। मसँग चाहिँ दुईटा ट्विटर छ, ट्विटर र दुईटा ट्विटर छ अनि दुईटा लेफ्ट राइट स्पिकर छ हैन। त्यो दुईटै म कनेक्सन गरेर तपाईहरुलाई देखाउने छु अनि बजाएर चेक गरेर देखाउने छु। सो म चाहिँ कनेक्सन गरिरहेको छु। अहिले चाहिँ मैले चाहिँ नर्मली कनेक्सन गरिरहेको छु, किनकि मेरो चाहिँ यो बक्स आयो भने चाहिँ बक्समा कनेक्सन गर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ मैले चाहिँ अहिले चाहिँ नर्मली चेक गर्नको लागि मात्रै कनेक्सन गरिरहेको छु हैन। सो हेरौँ, यहाँ मसँग अर्को ट्विटर पनि छ, त्यो ट्विटर पनि कनेक्सन गरिरहेको छु हैन। दुईटै ट्विटर म जोड्छु र यो दुईटा स्पिकर जोडेर म गीत बजाएर तपाईहरुलाई देखाउने छु कस्तो बज्छ, कस्तो साउन्ड आउँछ भनेर हैन। सो यसको लागि चाहिँ बेस साउन्ड लिनको लागि चाहिँ तपाईले इयरफोन युज गर्नुपर्ने हुन्छ, किनकि यतिकै बाहिर छ नि त स्पिकर, त्यही भएर त्यति बेस साउन्ड चाहिँ आउँदैन हैन। त्यही पनि मैले तपाईहरुलाई चाहिँ चेक गराउन गइरहेको छु। सो म चाहिँ अहिले चाहिँ अब 24 भोल्टको यो कनेक्सन गर्न गइरहेको छु, 24 भोल्टको। सो यसमा चाहिँ लाइन आइसकेको छ हैन, सो लाइन आइसकेको छ यसमा चाहिँ। सो म चाहिँ अब गीत बजाएर हेर्छु कस्तो बज्छ भनेर तपाईहरुलाई चाहिँ म चेक गराउने छु कस्तो बज्छ हैन।